पूर्वगृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको अनुसन्धानका लागि म्याद थपको बहस सकिएको छ। लामिछाने सहित 4 जनालाई आज कास्की जिल्ला अदालत म्याद थपको लागि उपस्थित गराइएको हो। थप जानकारी दिन पोखरा संवाददाता भूपाल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनालाई आज कास्की जिल्ला अदालत उपस्थित गराइएकोमा बहस सकिएको छ। म्याद थप्ने नथप्ने बारे अदालतको निर्णय कति बेला आउला?
हजुर पुष्पाजी, म यति बेला जिल्ला अदालत कास्कीको गेट अगाडि छु र अहिले भित्र चाहिँ बहस सकिएको छ र अहिले खाजा ब्रेक सकिएर अब मात्रै इजलासको या चाहिँ अदालतको प्रक्रियाहरू अगाडि बढ्नेछन् र अहिले खाजाभन्दा अगाडि चाहिँ बहस सकिएको हो र बहस सकिसकेपछि अहिले जुन इजलास चन्द्रकान्त पौडेलको न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा परेको थियो, आज बहस भएको थियो र चन्द्रकान्त पौडेलले अब बहसका आधारमा अब जुन चाहिँ आधारमा उहाँले चाहिँ निर्णय सुनाउनु हुनेछ। आज उहाँ समक्ष चाहिँ पीडितको तर्फबाट वकालत गर्ने युवराज पराजुली, त्यसै गरी जिल्ला न्यायाधीश न्यायाधिवक्ता कमला काफ्ले लगायतको अधिवक्ताहरूको टोलीले चाहिँ 9 दिनको म्यादको समय मागेको छ, म्याद थपको समय मागेको छ र अब केही दिन मात्रै बाँकी छ, 9 दिनको मात्रै बाँकी छ, किनकि जुन उहाँ रवि लामिछाने लगायत 5 जना अहिले हिरासतमा हुनुहुन्छ, जुन सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरू विरुद्ध चाहिँ अहिले 3वटा मुद्दाहरू माथि अनुसन्धान भइरहेको छ र विशेष गरी सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराध सम्बन्धी मुद्दामा अहिले विशेष जोडका साथ चाहिँ अहिले अनुसन्धान भइरहेको छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 90 दिनको समय अवधि रहने गर्दछ र त्यो अवधि अब पुग्नका लागि अब 9 दिन मात्रै बाँकी छ। त्योभन्दा अगाडि चाहिँ सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गर्नुपर्नेछ, मुद्दा पेश गर्नुपर्नेछ, कागजात प्रतिवेदन तयार गरेर अदालतमा पेश गर्नुपर्नेछ। त्यसका लागि चाहिँ आज सरकारी वकिलको कार्यालयको तर्फबाट चाहिँ आज म्याद थपको माग चाहिँ भएको छ। अब निर्णय आउन भने बाँकी छ, सबैजना चाहिँ निर्णयको पर्खाइमै रहेका छन्। पुष्पाजी।
भूपालजी, जिल्ला परिसर बाहिर अहिलेको अवस्था के छ?
हो, आज पनि जुन विशेष गरी यसभन्दा अगाडि चाहिँ जुन जुन क्षेत्रमा निषेधित क्षेत्र जारी गरेको थियो त्यो क्षेत्र कायमै रहेको छ र यो जुन विशेष गरी पोखराको लेकसाइड प्रवेशद्वार पनि हो र अदालत परिसरभन्दा करिब 1 किलोमिटर परदेखिबाट चाहिँ यहाँ सवारी आवाजात चाहिँ रोकेको छ। अहिले कुनै पनि सवारी साधनहरू चल्न दिएको छैन भने यहाँबाट लेकसाइड जानका लागि आवत हिँडडुलका लागि पनि कडाइ गरेको छ। यहाँ विशेष गरी प्रशासनिक क्षेत्रहरू पनि छन् र त्यसका लागि काम गर्न जानेहरूलाई पनि विशेष काम भएकालाई मात्रै चाहिँ हिँडडुल गर्न दिएको छ र बाक्लो सङ्ख्यामा चाहिँ सुरक्षाको व्यवस्था मिलाइएको छ र अहिले यो अदालत अगाडि चाहिँ हामी सञ्चारकर्मीहरू छौँ र त्यसै गरी रासपका नेता तथा कार्यकर्ताहरूको पनि केही उपस्थिति देख्न सक्छौँ। अहिले यहाँ बिस्तारै बिस्तारै अब निर्णय आउन लागेको कारणले गर्दा पनि भिडभाड पनि बढ्दछ। पुष्पाजी।
अन्य सहकारी पीडितहरूको पनि उपस्थिति त्यत्तिकै हुने गर्थे यसभन्दा अगाडि। अहिलेको अवस्था चाहिँ के छ? सुरक्षा व्यवस्थालाई कसरी त्यहाँ व्यवस्थित बनाइएको छ?
हो, योभन्दा अगाडिका म्याद थपहरूमा आज सातौं पटक चाहिँ म्याद थप्दैछ या चाहिँ म्याद थपको माग गरिएको छ र योभन्दा अगाडि म्याद थप्दै गर्दाखेरि अदालतमा पेश हुँदै गर्दाखेरि यहाँका सहकारी पीडितहरूको उपस्थिति यहाँ देख्न सक्थ्यौँ। सहकारी पीडितहरू यहाँ आएर चाहिँ दबावमूलक रूपमा चाहिँ उपस्थिति हामीले देख्न पाइन्थ्यो, तर आज सहकारी पीडितहरूको उपस्थिति भने देखिँदैन। तर रासपका कार्यकर्ताहरूले पोखरामा भने आन्दोलन या चाहिँ प्रदर्शन गरेका थिए। पोखराको पृथ्वी चोक हुँदै चाहिँ 0 किलोमिटरसम्म चाहिँ प्रदर्शन गरेको थियो। त्यो चाहिँ केही पर मात्रै पर्दछ, धेरै टाढा पर्दछ, यहाँबाट करिब 2 किलोमिटर पर पर्दछ र यहाँको त्योभन्दा यतापट्टि चाहिँ जुन क्षेत्रहरू छन् ती क्षेत्रहरू निषेधित क्षेत्र छन्, त्यहाँभित्र चाहिँ प्रदर्शन गर्न रोकिएको छ र त्यो स्थानहरूमा प्रदर्शित बन्देज गरिएका स्थानहरूमा कडा रूपमा चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ। विभिन्न चोक चोकमा या चाहिँ प्रशासनिक क्षेत्रहरू या चाहिँ प्रशासनिक कार्यालयहरू भएको ठाउँमा चाहिँ बाक्लो सङ्ख्यामा चाहिँ सुरक्षा निकाय या सुरक्षा प्रतिनिधिहरू खटाइएको छ। पुष्पाजी।
हुन्छ भूपालजी, जानकारीका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखराबाट हाम्रा संवाददाता भोपाल गुरुङ। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानका लागि म्याद थपको बहस सकिएको छ कास्की जिल्ला अदालतमा। यसैबारेमा हामीलाई जानकारी दिनुहुँदै।